नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को chapter share forfeiture and reissue of share जुन त्यो च्याप्टर छ त्यसमा च्याप्टर सेकेन्डमा पढेको इस्यु अफ सेयर फर क्यासको कुरा र च्याप्टर 3 मा पढेको forfeiture and reissue of share अन्तर्गतको सेयर फोर्फिचरको कुरा, त्यो दुईटै च्याप्टरलाई समेटेर एउटा क्वेसन बनाएको छ, एउटा क्वेसन रहेको छ। यो क्वेसन रहेको छ एडभान्स सरस्वती बुक पब्लिकेसनको, ठिक छ। अब यसमा चाहिँ अब के के रहेको छ त्यो मिक्सवाला क्वेसन त्यो सल्भ गरेर देखाउनेवाला छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला। अनि यसमा अरू के पनि छ भन्दाखेरि यसमा तपाईको ओभर सब्सक्रिप्सनवाला केस पनि रहेको छ है। पुरै च्याप्टर 2 र च्याप्टर 3 लाई मिलाएको छ है। यहाँ issue of share for cash र फोर्फिचरवाला दुईटैलाई इन्क्लुड गराएको छ यो क्वेसनमा। ल प्लिज हेर्नुहोला, यो रहेको छ SA 15, बुझ्नुभयो? यो SA 15 वाला क्वेसन रहेको छ, सेल्फ एसाइनमेन्ट क्वेसन नम्बर 15 मा रहेको छ। ल यो क्वेसन म पढ्नेवाला छु, प्लिज राम्रोसँग यो भिडियो हेर्नुहोला, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस् है, बुझ्नु छ भने। अब हेर्नुहोस्, a company issued 40,000 shares. कम्पनीले कतिवटा सेयर इस्यु गरेछ? 40,000 shares of rupees 10 each. एउटाको कति रुपियाँ? 10 रुपियाँ। एउटाको 10 रुपियाँ पर्ने सेयर इस्यु गरेछ 40,000वटा सेयर एउटा कम्पनीले। Payable as under on application 4 rupees, 4 rupees एप्लिकेसनमा, on allotment including rupee 1, rupee 1 चाहिँ के छ हेर्नुहोस्, on allotment including rupee 1, 1 रुपियाँ प्रिमियम रुपिस 5 भनेपछि यो 5 रुपियाँमा 1 रुपियाँ प्रिमियम इन्क्लुड पनि रहेछ हेर्नुहोस् यसमा, ठिक छ। अनि अर्को छ on first call and final call, लास्टवाला call yeah first and final call यहाँ कति रहेछ भन्दाखेरि 2 रुपियाँ। अब यो तिनवटा जोड्नुहोस् त, 4 2 6, 6 5 11, 11 भइहाल्यो, मिलिहाल्यो। किनभने 10 रुपियाँको सेयर 1 रुपियाँ प्रिमियममा इस्यु गरेको छ भनेपछि 11 रुपियाँमा इस्यु गर्छ। यो तिनवटा किस्ता जोड्दाखेरि हाम्रो पनि 11 आयो। यो जोड्ने होइन है, यो 1 रुपियाँ यो 5 रुपियाँमा इन्क्लुड भनेको, कन्फ्युज नहुने है। ल अब हेर्नुहोस् के भनेको छ यहाँ अर्को, application were received for 60,000 shares है। एप्लिकेसन रिसिभ भएको छ 60,000 सेयर्सको लागि, भनेपछि 60,000को एप्लिकेसन रिसिभ भएको छ, इस्युड भएको सेयर छ 40,000 है। 40,000 सेयर के भएको छ? इस्यु भएको छ। अब यसमा तपाईँ ख्याल गर्नु पऱ्यो है, यहाँ छ के ओभर सब्सक्रिप्सन, 40,000 इस्यु बढी आएको भने मतलब रिसिभ भएको 60,000। अब नेक्स्ट के छ हेर्नुहोस् त, the allotment were made as follows. Allotment made भनेको बाँडफाँड गरेर यहाँ सेयर कसरी हेर्नुहोस्, to the applicants of 10,000 share. Applicants भनेको जसले एप्लाई गर्छ, एप्लिकेन्ट्स भनेको जसले एप्लाई गर्छ, यो एप्लाइड भयो है, मैले यहाँ एप्लाइड लेखेँ है। एप्लिकेन्ट्स भन्ने बित्तिकै जसले एप्लाई गर्छ, 10,000 एप्लाई गर्नेलाई निल, निल भनेको यो जुन छ यो क्याटेगोरीलाई हामी भन्छौँ एलोटेड। एलोटेड भनेको जसले 10,000 सेयर एप्लाई गरे उसलाई निल भन्नुको अर्थ नो सेयर, सेयर दिएन अरे के, सेयर दिएन भनेपछि यो निल लेखेकोलाई हामीले रिफन्ड गर्नुपर्छ एप्लिकेसनको इन्ट्रीमा, एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा भनौँ न। अनि अर्को to the remaining applicants, applicants भनेको जसले एप्लाई गर्छ हैन, रिमेनिङ भनेपछि कति भयो भन्यो भने कन्फ्युज नहुने, 60,000को एप्लिकेसन रिसिभ भएको थियो, त्यो 60,000मा त 10,000लाई निल भनेको नो सेयर छ नि त, 60,000मा 10,000लाई सेयरै दिएन भनेपछि रिमेनिङ कति हुन्छ? 60,000मा 10,000लाई सेयर दिएन भनेपछि रिमेनिङ हुन्छ 50,000 हो। यो 50,000 सेयरलाई चाहिँ के गरेछ? प्रोराटा बेसिसमा, प्रोराटामा सेयर दिएछ। प्रोराटामा भनेको अब हेर्नुहोस् त हाम्रो इस्युड सेयर कति? 40,000, यही 40,000 नै एलोट गर्ने हो, किनभने एलोटेड भन्नु र इस्युड भने एउटै, एप्लाइड भन्नु र एप्लिकेसन रिसिप्ट एउटै। अब यो दुईटा जोड्नुहोस् त, 10 र 50,000 60,000, नो सेयर भने 0, 0 र 40,000 जोड्नुहोस्, यो इस्युड 40,000 म्याच भयो है। ल यो प्रोराटा भयो, यो चाहिँ निल, निल भनेको सेयर दिएन, रिफन्ड गर्छ, पैसा फिर्ता गर्छ। अब यहाँ के भनेको छ, यो छ नि यो क्याटेगोरी, यो क्याटेगोरी भनेको हामीले एप्लिकेसनको टाइममा, यो क्याटेगोरी एप्लिकेसनको टाइममा ट्रान्सफर इन्ट्रीमा युज गर्ने हो, ट्रान्सफर इन्ट्रीमा। अब यहाँ के के चाहिन्छ अहिले थाहा हुन्छ, पख्नुहोस्। रिजल्भ that, अब यसलाई कसरी रिजल्भ गरेछ हेर्नुहोस्। Resolve that the excess amount received on application would be adjusted against the due amount on allotment.
एप्लिकेसनको टाइममा जुन बढी आएको छ नि पैसा, हेर्नुहोस् त, 50,000लाई त 40,000 सेयर दिएको छ नि, 10,000 सेयरको पैसा बढी छ नि त, एक्सेस छ नि त, हो त्यसलाई एलोटमेन्टमा लगेर एडजस्ट गरेर के, एलोटमेन्टमा लगेर युटिलाइज गरेर के, युज गरेर, त्यही भन्न खोजेको हो। हामीले यो कुरा ओभर सब्सक्रिप्सन भनेर पढाएको थियौँ, त्यो भिडियो पनि हेर्नु होला है। अगाडि ओभर सब्सक्रिप्सनको भिडियोहरू मैले दुई तिनवटा, तिन चारवटा, कतिवटा मैले त्यहाँ सल्भ गरेर राखेको छु। च्याप्टर 2 भन्ने जुन छ च्याप्टर, त्यहाँ मैले के अरे प्लेलिस्ट नै तयार गरेर राखेको छु, त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ अझै बढी बुझ्नुको लागि है त। अनि अर्को यहाँ के भनेको छ, all the called money were duly receive, सबै मागेको पैसा, यो कल्ड मनी भनेको कम्पनीले मागेको पैसा रिसिभ गरेर, except on 2000 shares on first and final call. यो 2000 सेयरले चाहिँ, 2000 सेयरले चाहिँ हेर्नुहोस् है, 2000 सेयरले चाहिँ के गरेछ भन्दाखेरि on first and final call के गरेछ हेर्नुहोस्, except on 2000 shares on first and final call भनेको सबै पैसा ड्युली रिसिभ भएछ, except on 2000 shares on first and final call भनेको यो 2000 सेयर्सले चाहिँ first and final call except भन्नुको अर्थ फर्स्ट एन्ड फाइनल कल तिरेन अरे के। अब फर्स्ट एन्ड फाइनल कल तिरेन भनेपछि यसलाई हामी के भन्छौँ, कल्स इन एरियर्स। बुझ्नुभयो? यो 2000 सेयरलाई के भन्छौँ, एक्सेप्ट फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन, रिसिभ भएन भन्नुको अर्थ कल्स इन एरियर्स भयो 2000 सेयरको फर्स्ट कल एन्ड फाइनल कलमा। बुझ्नुभयो है? अनि अर्को के छ, these 2000 shares, यही 2000 सेयर, यो जुन छ नि अघि नतिरेको 2000 सेयर्स, these 2000 shares, यही 2000 सेयर अब के गरेछ हेर्नुहोस्, वेयर फोर्फिटेड, यही 2000 सेयर नै के गरेछ, फोर्फिट गरेछ, फोर्फिटेड, फोर्फिटेड, फोर्फिट गर्दैछ, क्यान्सल गर्दैछ। जति बराबरको कल्स इन एरियर्सको सेयर त्यति नै बराबरको सेयरलाई के गरेछ, फोर्फिट गरेछ भनेर दिएछ। अब हेर्नुहोस् यहाँ रिक्वायर्डमा के भनेको छ, journal entries for allotment, application सोधेको छैन यहाँ, हेर्नुहोस् राम्रोसँग क्वेसनमा जे सोध्छ हामीले त्यसकै इन्ट्री मात्र बनाउने, अरू होइन। अब यहाँ सिधै फर्स्टमै के सोधेको छ, एलोटमेन्टको इन्ट्री, एप्लिकेसनको बनाउने होइन। एप्लिकेसनको बनाउनु भयो भने रङ होइन के, टाइम वेस्ट हुन्छ है। त्यही भएर एलोटमेन्टको सिधै बनाउने, अनि अर्को फर्स्ट एन्ड फाइनल कलको, अनि फोरफिचर अफ सेयरको। एलोटमेन्टको दुईवटा हुन्छ इन्ट्री, ड्यु र रिसिप्ट। फर्स्ट एन्ड फाइनल कलको पनि दुईवटा हुन्छ इन्ट्री, ड्यु र रिसिप्ट। फोरफिचर अफ सेयरको एउटा मात्र इन्ट्री हुन्छ, ठिक छ। अब यो फोरफिचर अफ सेयर केमा छ भन्दाखेरि यो क्वेसन नै प्रिमियममा छ, हेर्नुहोस् प्रिमियमवाला बनाउनु पर्यो। ल अब सुरु गरौँ। सबभन्दा पहिला क्वेसनले एलोटमेन्ट भनेको छ ए नम्बरमा, त्यही भएर यो फर्म्याट भयो, फुल फर्म्याट होइन। फर्म्याटको कुरा अब यहाँ धेरै नगरौँ, यसको अगाडि म भनिसकेको छु। ल ए नम्बरमा लेख्ने, अब यहाँ फोरफिचर, सरी फर्स्टमा ए नम्बरमा एलोटमेन्ट या सेयर एलोटमेन्ट भनेर लेख्न सक्नुहुन्छ, बुझ्नुभयो? अब लेखौँ। एलोटमेन्टमा हामीले सबभन्दा पहिला कुन इन्ट्री बनाउने भन्यो भने सबभन्दा पहिला एलोटमेन्टमा हामीले बनाउने ड्युवाला इन्ट्री। अब यो क्वेसनमा हाम्रो एक्स्ट्रा इन्फर्मेसन कतिवटा छ एलोटमेन्टमा भन्यो भने एलोटमेन्टमा मात्र छ के, प्रिमियम। तर कल्स इन एरियर्स चाहिँ केमा मात्र छ, फर्स्ट कल एन्ड फाइनल कलमा। भने मतलब यही फर्स्ट एन्ड फाइनल कलमै छ के, कल्स इन एरियर्स। एलोटमेन्टमा कल्स इन एरियर्स छ त? छैन, प्रिमियम मात्र छ। हो, त्यो प्रिमियमलाई अब एलोटमेन्टमा के गर्ने, एडजस्ट गर्ने, भने मतलब रेकर्ड गर्ने भनौँ न। ल अब एलोटमेन्टमा प्रिमियम कहाँ हुन्छ भन्दाखेरि प्रिमियम हुन्छ क्रेडिटमा। सबभन्दा पहिला लेख्ने सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, त्यसपछि लेख्ने to share capital account, to share capital account भनेर लेख्ने। अब यहाँ प्रिमियम छ नि त एलोटमेन्टमा, त्यही भएर प्रिमियम जहिले पनि क्रेडिटमा हुन्छ, टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, सेयर प्रिमियम एकाउन्ट। अब यो हाम्रो ओभर सब्सक्रिप्सनवाला सेयरवाला क्वेसन हो कि होइन? यस, ओभर सब्सक्रिप्सनमा जहिले पनि एप्लिकेसनको टाइममा चाहिँ यो 60,000 सेयरले मल्टिप्लाई गर्नु पर्यो, तर हामीले एप्लिकेसन बनाउनु भनेको छैन क्वेसनले, त्यही भएर बनाउनु परेन। अब क्वेसनले एलोटमेन्टदेखि जर्नल बनाऊ भनेपछि एलोटमेन्टदेखि त जहिले पनि तपाईँले कुन सेयर चलाउने हो, इस्युडवाला सेयर। भनेपछि कति छ, 40,000। त्यो 40,000ले यहाँ मल्टिप्लाई गर्ने, 40,000 इन्टु। अब यहाँ हेरौँ, हाम्रो यो एप्लिकेसनको जर्नल बनाइरहनु पर्दैन है, यसको जर्नल बनाइरहनु पर्दैन। हाम्रो एलोटमेन्टको रेट कति छ, 5 रुपियाँ। यो 1 रुपियाँ होइन नि, यो 1 रुपियाँ त यही 5 रुपियाँभित्र प्रिमियम, यो प्रिमियमको एमाउन्ट हो रुपी 1 यहाँ छ नि।
यो 5 रुपियाँले मल्टिप्लाई गर्ने सेयर एलोटमेन्टको सिधा 40,000 इन्टु कति गर्ने? 5। ठिक छ। अब 40,000 इन्टु 5 गरिसकेपछि अब के गर्ने भन्यो भने इन्क्लुडिङ यहाँ रुपी 1 प्रिमियम छ नि, त्यही भएर 40,000 इन्टु 1 गर्ने प्रिमियममा 40,000 इन्टु 1, बुझ्नुभयो? केमा? सेयर प्रिमियमको सिधा। अब 5 रुपियाँमा 1 रुपियाँ प्रिमियम हो भने सेयर क्यापिटलमा कति हुन्छ? 4 रुपियाँ। 5 माइनस 1, 5 डेबिटमा छ, 1 क्रेडिटमा छ। अब अर्को क्रेडिटको निकाल्नलाई माइनस गर्ने, 5 माइनस 1, 40,000 इन्टु 5 माइनस 1 4। ल मल्टिप्लाई गरौँ, 5 4 जा 20, अनि अर्को एउटा जेरो, तिनवटा 2 लाख, अनि 4 4 जा 16, एउटा जेरो, अरू तिनवटा जेरो, 1,60,000। 40,000 इन्टु 1 40,000। ल अब यो दुईवटा जोड्नुहोस्, 2 लाख भयो। अब यति गरिसकेपछि अब यहाँ लेख्ने being share allotment money due, यो त ड्यु इन्ट्री हो नि त, विथ के हो? प्रिमियम, प्रिमियम सहित ड्युको इन्ट्री। ल बुझ्नुभयो नि? ल यो भयो। अब यो पछाडि एलोटमेन्टको यो ड्यु इन्ट्री पछि अब हामीले बनाउनु पर्छ रिसिभ्ड इन्ट्री। रिसिभ्ड इन्ट्रीमा क्वेसनमा के गरी कल्स इन एरियर्स र कल्स इन एडभान्स छ भने त्यसलाई राख्नुपर्छ, तर एलोटमेन्टमा कुनै पनि calls in arrears calls in advance छैन। त्यही भएर सिधै लेख्ने bank account debit bank account DR to, अब के लेख्ने? सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने। ल ठिक छ। अब हेर्नुहोस् यहाँ तपाईँले ध्यान पुर्याउनुपर्छ है त। अब हेर्नुहोस् त, यहाँ सेयर एलोटमेन्ट छ, सेयर एलोटमेन्टमा माथि कति एमाउन्ट छ? 2 लाख। यही 2 लाख रुपिस हामीले यहाँ लेख्नुपर्ने, 2 लाख, यही 2 लाख यहाँ लेख्नुपर्छ के। तर आजको क्वेसनमा यहाँ 2 लाख लेख्न पाइँदैन, किनभने हामीसँग ओभर सब्सक्रिप्सनको कुरा छ नि त, ओभर सब्सक्रिप्सन। त्यही भएर यो 2 लाख यहाँ 2 लाख लेख्ने होइन, 2 लाखमा तपाईँले यहाँ माइनस गर्नुपर्छ। कति माइनस गर्नुपर्छ भन्नको लागि अब यहाँ हेर्नुहोस् त, यो प्रोराटावाला, मेनै प्रोराटावाला हेर्नुपर्छ है यस्तो बेलामा, किनभने यो क्वेसनमा त के अरे एप्लिकेसनको इन्ट्री बनाऊ त भनेको छैन नि। अब एप्लिकेसनको इन्ट्री बनाऊ भनेको छैन भने तपाईँले यो 50,000मा हेर्नुहोस् त कति हजार सेयर दिएको छ? 40,000 सेयर दिएको छ। कति हजार सेयर दिएको छैन? 10,000। त्यसबाट तपाईँले निकाल्ने एक्सेस मनी, एक्सेस मनी मैले यहीँनिर रफली गरेको छु है, हेर्नु होला राम्रोसँग। एक्सेस मनी निकाल्ने कसरी भन्दाखेरि 50,000मा सेयर पऱ्यो कति? 40,000। 50,000लाई 40,000 सेयर दियो भनेपछि सेयर कति दिएन? 50 माइनस 40, 10,000 सेयर दिएन। इन्टु एप्लिकेसनको टाइममा उसले तिर्यो भने कति तिर्छ? 4 रुपियाँ। हुन त अहिले यहाँ एप्लिकेसनको जर्नल बनाऊ त भनेको छैन, तर हामीले आफैले यो हिसाब गर्नुपर्छ के, किनभने 10,000 नपरेको सेयर इन्टु एप्लिकेसनको रेट 4, 10,000 इन्टु 4 हुन्छ कति? 40,000। यो भनेको बढी भएको पैसा रुपिस 40,000। अब यो बढी भएको 40,000 पैसा अब कहाँ कहाँ जान सक्छ त? एलोटमेन्टमा अब कति चाहिन सक्छ भनेर चेक गर्नको लागि जस्तै एलोटमेन्टमा है, अब हेर्नुहोस् त 50,000मा सेयर परेको त 40,000 हो नि त, एलोटमेन्टमा 40,000 गर्ने इन्टु यो 40,000 जुन सेयर परेको छ नि, यो सेयर परेको व्यक्ति यो सेयर परेपछि दोस्रो किस्ता त तिर्नुपर्छ नि त। दोस्रो किस्ता कति हो? 5। त्यही भएर 40,000 इन्टु 5 गर्ने। 40,000 इन्टु 5 गर्दा कति भयो? 5 4 जा 20 अनि 4वटा जेरो, 2 लाख रुपियाँ। एलोटमेन्टको टाइममा 2 लाख रुपियाँ चाहिने रहेछ, तर एक्सेस मनी एप्लिकेसनको टाइममा बढी पैसा कति भएको रहेछ? 40,000। एलोटमेन्टमा चाहिने रहेछ 2 लाख रुपियाँ, यो रुपिज हो है, रुपिज हो। एलोटमेन्टमा कति पैसा चाहिने रहेछ? 2 लाख रुपियाँ। तर बढी भएको पैसा रहेछ कति एप्लिकेसनको टाइममा? 40,000। भनेपछि यो 40,000 रुपियाँ कहाँ मात्र युटिलाइज हुन्छ भन्दाखेरि एलोटमेन्टमा। अघि नै क्वेसनमा पनि भनेको छ होइन, excess amount received on application would be adjusted against the due amount on allotment. एलोटमेन्टको टाइममा लगेर एडजस्ट गर्नुहोस् रे एप्लिकेसनमा बढी भएको पैसा। एप्लिकेसनमा बढी भएको पैसा 40,000, एलोटमेन्टमा चाहिने पैसा रहेछ 2 लाख। भनेपछि यो 40,000 एलोटमेन्टमा ट्रान्सफर हुने रहेछ के, एडजस्ट हुने रहेछ। त्यही भएर यो 40,000 हामीले टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर ट्रान्सफर इन्ट्रीमा लेख्नुपर्छ। तर यो क्वेसनमा एप्लिकेसनको ट्रान्सफर इन्ट्री बनाउनुपर्छ त, एप्लिकेसन बनाउनुपर्छ त? पर्दैन नि त। त्यही भएर यो 40,000लाई हामीले के गर्नुपर्छ? यहाँ एडजस्ट गर्नुपर्छ। अब जर्नल पो बनाउनु परेन त एप्लिकेसनको, तर एप्लिकेसनको टाइममा त्यो 40,000 बढी भएको, एप्लिकेसनको टाइममा बढी भएको 40,000 पैसा प्रोराटाको कारणले हो, त्यो 40,000 ट्रान्सफर भइसकेको हुन्छ एलोटमेन्टमा। त्यही भएर 2 lakh minus 4 lakh, sorry, 2 lakh minus 40,000 गर्ने, ठिक छ। 2 लाख माइनस 40,000 कति हुन्छ भन्यो भने यहाँ हुन्छ 2 लाख माइनस 40,000 हुनुभयो 1,60,000 हो। यही 1,60,000 क्रेडिट, 1,60,000 डेबिट गर्ने। ट्रान्सफर इन्ट्री भइदिए भए एप्लिकेसनको जर्नल बनाऊ भनेर क्वेसनमा दिए भए तपाईँले ट्रान्सफर इन्ट्रीमा share application account debit to share capital account अनि टु ब्याङ्क एकाउन्ट भनेर उयो निलवाला सेयरलाई 10,000 इन्टु 4 गरेर टु ब्याङ्क एकाउन्टमा राख्नु पर्थ्यो र टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर यो 10,000 इन्टु 4 गरेर 40,000 लेख्नु पर्थ्यो। त्यही 40,000लाई यहाँ एडजस्ट गरेको, ठिक छ। अब लेखौँ narration, being share allotment money received after adjusting। ल एडजस्ट गरेर यहाँ रिसिभ गर्यो एलोटमेन्टको पैसा, सिद्धियो। ल ए नम्बर पछाडि अब बी नम्बरमा यो क्वेसनले सोधे बमोजिम बनाऊ। फर्स्ट एन्ड फाइनल कल लेखाएको छ, लेख्नुहोस् त्यही फर्स्ट एन्ड फाइनल कल। यसमा पनि एलोटमेन्ट जस्तै तपाईँको के हुन्छ, दुईवटा हुन्छ, एउटा ड्यु इन्ट्री हुन्छ, अर्को रिसिप्ट इन्ट्री। अब ड्यु इन्ट्रीमा प्रिमियम र डिस्काउन्टको कुरा आउने हो, यहाँ प्रिमियम अघि नै गइसक्यो एलोटमेन्टमा, त्यही भएर ड्यु इन्ट्रीमा यो कल्स इन एरियर्स हुँदैन, रिसिप्ट इन्ट्रीमा हुन्छ। भनेपछि फर्स्ट कल एन्ड फाइनल कलको ड्यु इन्ट्रीमा जस्ताको तस्तै पारवाला जस्तो share first and final call account debit to share capital account भनेर लेख्ने, बुझ्नुभयो? यो ड्यु इन्ट्री भयो। अब यसमा नम्बर अफ इस्युड सेयर कति छ, 40,000 लेख्ने, 40,000 इन्टु अब हाम्रो हेर्नुहोस् त फर्स्ट कलको रेट, फर्स्ट एन्ड फाइनल कलको रेट कति रुपियाँ दिएको छ क्वेसनमा, 2 रुपियाँ। ल 2 रुपियाँले यहाँ मल्टिप्लाई गर्ने इन्टु 2। ल 40,000 इन्टु 2 कति हुन्छ, 4 2 जा 8, 80,000, यहाँ 80,000 लेख्ने डेबिट क्रेडिटमा, ठिक छ। अब यो पछाडि यहाँनिर लेख्ने narration being share first and final call money due, बुझ्नुभयो? यो पछाडि रिसिप्टको इन्ट्री, रिसिप्टको इन्ट्रीमा अब हामीले 2000 सेयर बराबरको हामीले के गर्नुपर्छ, अहिले भर भने कल्स इन एरियर्स गर्नुपर्छ। कल्स इन एरियर्सलाई यही रिसिप्ट इन्ट्रीमा राख्नुपर्छ। त्यही भएर सबभन्दा पहिला हुन्छ ब्याङ्क एकाउन्ट डेबिट। ल bank account debit, bank account debit पछि कल्स इन एरियर्स छ, त्यही भएर कल्स इन एरियर्स पनि डेबिट हुन्छ। कल्स इन एरियर्स भने लस हो, घाटा हो कम्पनीको लागि, Calls in arrears account debit. त्यसपछि टु के को पैसा आएको यो, सेयर फर्स्ट एन्ड फाइनल कलको, to share first and final call ल एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि हामीले अब एमाउन्ट निकाल्ने। सबभन्दा पहिला सेयर फर्स्ट एन्ड फाइनल कलको यही माथि जुन छ एमाउन्ट 80,000 त्यही लेख्ने हो। 80,000 यहाँ माथि डेबिटमा छ, यहाँ क्रेडिटमा। यो 80,000 कसरी निकाले, 40,000 इन्टु 2 गरेर, त्यो पनि तपाईँले लेखेर प्रेजेन्ट गर्नुभयो भने बेस्ट, 40,000 इन्टु 2, ठिक छ। अब यो पछाडि कसको एमाउन्ट निकाल्ने भन्यो भने 2000 सेयरले फर्स्ट कलको र final call, first and final कलको पैसा तिरेन, त्यही भएर 2000 इन्टु 2 रुपियाँ गर्ने। ल 2000 इन्टु 2 यो हुन्छ 4000, बुझ्नुभयो कति भयो? 2000 इन्टु 2 गरेर 4000 भयो कल्स इन एरियर्स। अब 80,000मा 4000 आएन भने चाहिँ कति आउँछ, 80 माइनस 4 76,000, 76,000। तपाईँले यहाँ ब्राकेटमा 80,000 माइनस 4,000 भनेर लेख्नुभयो नि हुन्छ, नभए यसो गरे नि भयो। 40,000 सेयरमा 2,000ले पैसा तिरेन भने चाहिँ 38,000ले पैसा तिर्यो, 38,000 इन्टु 2 गर्नुहोस्, ल 76,000 आइहाल्छ, बुझ्नुभयो? अब लेख्ने narration being Share first and final call money received except कतिवटा सेयर? 2000 सेयर्स। यसरी लेख्ने। 2000 सेयर बाहेक सबै पैसा आयो नि त फर्स्ट एन्ड फाइनल कलको। ल, यस्तो खालको कुरा हामीले अगाडिको च्याप्टरमा पनि गरिसकेका हो है, त्यहाँ हेर्न सक्नुहुन्छ बढी कन्फिडेन्टको लागि। ल, अब सी नम्बरमा यो क्वेसनले भने बमोजिम फोरफिचर अफ सेयर भनेको छ, त्यही लेखौँ। फोरफिचर अफ सेयर या फोरफिचर इन्ट्री लेख्नु भए नि हुन्छ, केही फरक पर्दैन। ल, अब फोरफिचर अफ सेयरको कुरा गऱ्यो भने फोरफिचर अफ सेयर पनि तिन तरिकाले हुने हो। एउटा फोरफिचर एट पार, एउटा प्रिमियम, एउटा डिस्काउन्ट। अब यो क्वेसन हेर्नुहोस् त, सुरुमै के दिएको छ भन्दाखेरि यहाँ प्रिमियम दिएको छ नि त। सुरुमै प्रिमियम दिएपछि यो क्वेसन फोरफिचर पनि केमा हुन्छ? प्रिमियममै हुन्छ। फोरफिचर प्रिमियममा हुन्छ भने दुईवटा कन्डिसन हुन्छ फोरफिचर एट प्रिमियमको। एउटा when premium amount is received, अर्को when premium amount is not received। अब यो प्रिमियम एमाउन्ट रिसिभ भएको छ कि छैन भन्यो भने प्लिज यो 2000 सेयरलाई फोरफिट गरे हो कि होइन? तपाईँ यो 2000 सेयर हेर्ने, जति सेयर बराबरको कल्स इन एरियर्स हुन्छ त्यही बराबरकै सेयर के हुन्छ? फोरफिट हुन्छ। क्वेसनमा नि भनेको छ नि, 2000 सेयरले पैसा तिरेन, यही 2000 सेयरलाई फोरफिट गरे रे। भनेपछि यो 2000 सेयरले कुन पैसा नतिरेको? First call and final call। Allotment तिरेको छ छैन? तिरेको छ। एलोटमेन्टमा के छ? Including premium. Allotment तिरेको छ भन्नुको अर्थ प्रिमियम एमाउन्ट पनि तिरेको हुन्छ। यो पनि त तिरेको छ नि त। एप्लिकेसन त तिरेको छैन, एलोटमेन्ट त तिरेको छ। नतिरेको भनेको first call and final call मात्र हो। अब एलोटमेन्टको पैसा तिरेको छ भने प्रिमियम एमाउन्ट रुपियाँ 1 पनि तिरेको हुन्छ। अब प्रिमियम तिरेको छ भने त्यसलाई हामी भन्छौँ when share premium amount is received। अब जब सेयर प्रिमियम एमाउन्ट रिसिभ हुन्छ नि, हामी सेयर प्रिमियम एकाउन्ट खोल्दैनौँ फरफिचर इन्ट्री बनाउँदाखेरि। के गरी यो क्वेसनमा 2000 shares did not pay allotment money भनेको भए यो एलोटमेन्ट नतिरेको बेलामा प्रिमियम पनि तिरेको हुँदैन। त्यो बेलामा चाहिँ प्रिमियम एमाउन्ट is not रिसिभवाला journal तपाईँले बनाउनुपर्छ। त्यो बेलामा चाहिँ सेयर प्रिमियम एकाउन्ट डेबिट लेख्नुपर्छ। तर यो क्वेसनमा एलोटमेन्टको पैसा त तिरेको छ नि त, नतिरेको त यो फर्स्ट कल र फाइनल कलको पो त, फर्स्ट फाइनल कलको मात्र पैसा नतिरेको। अब एलोटमेन्टको पैसा तिर्यो भने चाहिँ प्रिमियम पनि तिरेको हुन्छ। यसको अर्थ premium amount is received। Premium receive भएको छ भने हामीले जर्नल बनाउँदाखेरि यो फोरफिचरको टाइममा त्यो सेयर प्रिमियम एकाउन्ट लेख्दैनौँ। हामी जस्तो पारवाला जर्नल हो नि, सेम त्यही पारवाला जर्नल हामी यहाँ बनाउँछौँ। पारवाला जर्नल के हो? Share capital account debit। Totally share प्रिमियमलाई के गर्ने भन्दाखेरि यहाँ इग्नोर गर्ने के, पारमा सेयर प्रिमियम लेख्दैनौँ नि, पारकै जर्नल बनाउने, पारकै स्टाइलले एमाउन्ट राख्ने, सिम्पल है। यहाँ सेयर प्रिमियम एमाउन्ट रिसिभ भएको छ, सेयर प्रिमियम एमाउन्ट रिसिभ भएको बेलामा पारको जस्तो गरेर जर्नल बनाउने, त्यहाँ सेयर प्रिमियम एकाउन्ट डेबिट भनेर लेख्नु हुँदैन, किनभने यहाँ प्रिमियम एमाउन्ट रिसिभ भइसकेको छ, सेयर प्रिमियम एकाउन्ट लेख्नु हुँदैन। ल, सेयर क्यापिटल एकाउन्ट डेबिट, त्यसपछि to calls in arrears account, यो कल्स इन एरियर्स चाहिँ नतिरेको पैसाको लागि, त्यसपछि टु सेयर फोरफिचर एकाउन्ट। अब ठ्याक्कै पारको जस्तो गर्ने है। अब टोटल्ली त्यो कसलाई इग्नोर गर्ने रे? प्रिमियमको एमाउन्टलाई इग्नोर गर्ने, प्रिमियमलाई वास्ता नगर्ने। अब यहाँ अब सेयर क्यापिटलमा हाम्रो कति बराबरको सेयर फोरफिट गरेको यहाँ हेर्नुहोस्, 2000 सेयर, त्यही कल्स इन एरियर्सवाला सेयर के 2000 इन्टु। अब सेयर क्यापिटलमा जहिले पनि कसलाई गर्ने भन्दाखेरि सेयर क्यापिटलमा जहिले पनि तपाईँले पार भ्यालुले मल्टिप्लाई गर्ने 10 रुपियाँ। सर यो त 4 रुपियाँ एप्लिकेसनको बनाएन भनेर यसलाई घटाउनु होला है, त्यस्तो होइन। यो क्वेसनमा कि कल अफ भ्यालु भनेर छुट्टै दिनु पर्थ्यो, यहाँ के पनि दिएको छैन भने चाहिँ यही पार भ्यालु 10 रुपियाँले यहाँ मल्टिप्लाई गर्नुपर्छ। ओके, अब यहाँ अर्को कुन लेख्ने भन्यो भने अब 2000 लेख्ने, 2000ले त मल्टिप्लाई गर्नु परिहाल्यो, इन्टु यहाँ पनि 2000 इन्टु नै लेखौँ। ल, अब कल्स इन एरियर्स भने तिरेको पैसा कि नतिरेको पैसा भन्यो भने नतिरेको पैसा। नतिरेको पैसा कति हो? नतिरेको पैसा कुन हो? First call and final call। Allotment तिरेको कि नतिरेको? तिरेको छ, मैले अघि भनिसकेँ। फर्स्ट कल र फाइनल कल, फर्स्ट कल र फाइनल कलको पैसा कति छ? दुइटै मिलाएर 2 रुपियाँ। यो एउटै हो है, फर्स्ट एन्ड फाइनल कल एउटै हो। यो कति रुपियाँ नतिरेको? 2 रुपियाँ नतिरेको।
यो 2 रुपियाँलाई यहाँ लेख्ने कल्स इन एरियर्सको सिधा, ठिक छ। अब 10 रुपियाँमा 2 रुपियाँ नतिरेको भन्ने है, यहाँ कम्पेयर गर्ने। उयो क्वेसन हेरेर तिर्यो 4, 4 प्लस 5 गरेर 5 4 9 भनेर यहाँ लेख्नु हुँदैन, किनभने यसमा कसलाई वास्ता नगर्ने, प्रिमियमलाई वास्ता नगर्ने। यो 5 रुपियाँमा त 1 रुपियाँ प्रिमियम छ भनेपछि यहाँ कति हुने भयो, 5मा यो 1 प्रिमियम घटाउने 4 हुन्छ, 4 र 4 8, त्यो गरे नि भयो। नभए यही हेर्नुहोस्, 10 रुपियाँ हो पार भ्यालु, 10 रुपियाँ पार भ्यालुमा 2 रुपियाँ घटायो भने, 2 रुपियाँ नतिरेको भन्यो भने कति रुपियाँ तिरेको भनेर बुझ्नु पऱ्यो, 8 रुपियाँ। 10 माइनस 2 8, 10 रुपियाँमा 2 रुपियाँ नतिरेको कल्स इन एरियर्स, तिरेको पैसा 8 रुपियाँ सेयर फोरफिचर, सिज गर्ने पैसालाई सेयर फोरफिचरमा राख्ने हो। ल अब मल्टिप्लाई गरौँ, 2000 इन्टु 10 20,000, 2000 इन्टु 2 4000, अनि 2000 इन्टु 8 16,000 है। यसको कति हुने भयो सेयर फोरफिचर एकाउन्ट, 2000 इन्टु 8 होइन, 8 दुना 16, 16,000, ठिक छ। सेयर फोरफिचरको 16,000 भयो, यो 4 भयो 20,000। ठ्याक्कै पारको जस्तो गर्ने। यहाँ प्रिमियम क्वेसनमा भए पनि हाम्रो सेयर प्रिमियम एमाउन्ट रिसिभ गर्दाखेरि पारको जस्तो गरेर गर्नुपर्छ। अब लेख्ने न्यारेसन बिङ कतिवटा सेयर फोरफिट गरे, यही 2000 share, 2000 shares forfeited, त्यो प्रिमियमको कुरा नलेख्नुहोस्, यहाँ हामीले राखेको छैन। Being 2000 shares forfeited for non payment of के नन पेमेन्ट गरे, first and final call money होइन, first and final call money नतिरेको कारणले एउटा कुनै सेयर होल्डरले होइन 2000 बराबर सेयरको लागि हामीले के गऱ्यौँ, फोरफिट गऱ्यौँ, यानि कि क्यान्सल गऱ्यौँ तपाईँको क्वेसन अनुसारले। अब यसलाई यहाँ फर्मेट क्लोज गरेँ, किनभने यो क्वेसनमा यही तिनवटा सोध्या त हो, allotment, first and final call र फोरफिचर अफ सेयर। हेर्नुहोस् है, एलोटमेन्ट, फर्स्ट एन्ड फाइनल र फोरफिचर अफ सेयर। ल यो भयो तपाईँको फुल सोलुसन। प्लिज भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न नबिर्स्नुहोस्। प्लिज कमेन्ट केही भए पनि गर्नुहोस्, कहाँनिर के छ, कस्तो छ, के कन्फ्युजन भयो, यसो कमेन्ट गर्नुहोला। फुर्सद मिलेको बेलामा, टाइम मिलेको बेलामा म त्यसलाई रिप्लाई पनि गर्छु प्लिज। र आफ्नो साथीहरूलाई म्याक्सिमम सेयर गर्नुहोस् प्लिज, म्याक्सिमम सेयर गर्नुहोस् र सपोर्ट गर्नुहोस्। यस्तो खालको useful video time to time ल्याउने नै छु, तपाईँलाई थाहा छ पनि। सब्सक्राइब गर्न नबिर्सनुहोस्, जसले गर्दाखेरि तपाईँको नयाँ भिडियो तपाईँले तुरुन्त आफ्नो डिभाइसमा नोटिफिकेसन पाइहाल्नुहुन्छ र त्यही अनुसारले तपाईँले हेर्न पाउनुहुन्छ र त्यही अनुसारले प्र्याक्टिस गर्न पाउनुहुन्छ। आजको लागि यति नै। Bye bye everyone, take care.